आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौं। विक्रमसम्म 2074 साल माघ महिनाको 24 गते बुधबारको लागि राशिफल हो यो।
मेष राशि,
मेष राशिका लागि काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि संघर्षमा उत्रनु पर्ला।
वृष राशि,
वृष राशिका लागि भने रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष सबल रहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अवसरवादीहरूले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ, सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने मेहनतले विभिन्न अवसरहरू जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने महत्वपूर्ण निर्णय लिन सकिने किसिमको दिन छ। अध्ययनमा प्रगति हुनेछ भने वैरभाव राख्नेहरूले हार खानेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुखदुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्। व्यापार र उद्योगमा फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिनेछ।
मकर राशि,
मकर राशिका लागि भने बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। सुखले खर्च बढाउन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने हो कि भन्ने संकेत गर्दैछ। काम बिग्रने डरले सताउन सक्छ कि भन्ने पनि संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले सावधानी पनि अपनाउनुहोला। योजनाहरू गोप्य राख्दै काममा अगाडि बढ्नुहोला। यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुकमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको योजनाका लागि तपाईँले अघिल्लै दिन हेर्न सक्नुहोस्, योजना बनाउन सक्नुहोस् भन्नका लागि हामीले आज नै बेलुका 5:01 राख्ने गरेका छौँ। युट्युबमा तुलसी गुरु 9841405073 यो नम्बरबाट सर्च गरेर हेर्न सक्नुहुन्छ। सँगसँगै फेसबुकमा जिज्ञासाहरू राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, आफ्नो आफन्तको चिना कुण्डलीहरू राख्न सक्नुहुन्छ वा टेलिफोन गर्न सक्नुहुन्छ। facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। सँगसँगै 24 गतेका लागि राम्रो काम गर्ने राम्रो समय बिहान 7:51देखि 8:51सम्म रहन्छ। यो समयमा चन्द्रहोरा हो, लाभ बेला हो, केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी बेलाहरू राम्रो कामका लागि राम्रो समय मानिन्छ भने साथसाथै अर्को राम्रो समय दिउँसो 2:51देखि 3:51सम्म रहन्छ। यो समय पनि राम्रो मानिन्छ। राहुकाल सावधान रहनुपर्ने नराम्रो समय मध्याह्न 12:18देखि दिउँसो 1:40सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि धार्मिक कामले कुनै पुण्य फल दिँदैन र सँगसँगै सामाजिक काममा मुद्दा मामिला झमेला आइलाग्न सक्छ। सँगसँगै व्यावसायिक काममा पनि घाटा बेहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। यस अर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्किँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। यसो गरेमा यात्रामा हुने बार, शूल, तिथि, शूल, नक्षत्र, शूल आदि कुराको दोषबाट बच्न सक्नुहुन्छ। यात्रामा निस्किँदाखेरि रसिलो वस्तु वा त्यसबाट बनेका खानेकुरा खाएर यात्रामा निस्किनु भयो भने यात्रा सफल रहनेछ। गर्भवती महिलाले खानुभयो भने वा अन्य सामान्य मान्छेले हामीले खायौँ भने मस्तिष्क सृजनशील बन्छ भनेर बताउँछ। यात्राको दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने अनायासै हाम्रो दिमागले गरेको निर्णय सही हुन जान्छ र दुर्घटनाबाट बच्न सकिन्छ भनेर बताइन्छ यो दोहदा खानाले। सँगसँगै राम्रा कामहरूमा, साइज जोडेका कामहरूमा चातुर्य, कला, दक्षता, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वादविवाद गर्न, पन्ना हरियो वस्तुको काम अथवा लकेटहरू लगाउन राम्रो मानिन्छ।
यो रह्यो विशेष जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुनेर साथीभाइलाई सुनाइदिनुहुन्छ, ओहो यस्तो यस्तो कार्यक्रम छ, राम्रो राम्रो कार्यक्रम छ भनेर भनिदिनुहुन्छ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। हामीलाई टेलिफोन गर्नका लागि अथवा प्रत्यक्ष भेट्नका लागि 9841395073 यही नम्बर हो। काठमाडौँको बालुवाटारमा छौँ। भरिसक्कै दिउँसो उज्यालो उज्यालोमा टेलिफोन गरिदिनु भयो भने हाम्रो पनि समय व्यवस्थापनका लागि हामीलाई पनि सजिलो हुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।